मैले सबै मित्रहरूमा एकमुष्ट नमस्कार गरेँ। भुटानको मध्य पहाड र तराई जीवनका दुई अनुहार। भुटानको मुटु जस्तो देखिने मध्य हिमाली भाग ठुला र साना मजौला पहाडहरूले घेरेको छ। यहाँ उपत्यकाहरू एकपछि अर्को खुल्दै जान्छन्, जसलाई घना हरियाली, वन जङ्गल र चञ्चल पहाडी झरनाहरूले सुशोभित बनाएका छन्। समशीतोष्ण जलवायुले मानवीय जीवनलाई सहज बनाएको छ। गर्मी महिनामा तापक्रम प्राय 15 देखि 25 डिग्री सेल्सियससम्म पुग्ने गरेको पाइन्छ। यस वातावरणले यो क्षेत्रलाई कृषि योग्य मात्र होइन, रमणीय पनि बनाइदिएको छ। उर्वर जमिनले मानिसलाई कडा परिश्रमको फल दिन्छ। स्याउ, सन्तला, आलु, मकै, गहुँ, धान, फापर, कोदो, तोरी, अलैँची यहाँका मुख्य अनाज हुन्। चौरी, मिथुन, गाई, भेडा, सुँगुर, बाख्रा, भैँसी र कुखुराले जीवनलाई थप सशक्त र सहज बनाएका छन्। देशको करिब 30 देखि 35% भूभागमा फैलिएको यस क्षेत्रमा करिब 25 देखि 30% को हाराहारीमा जनघनत्व रहेको विश्वास गरिन्छ। मध्य हिमाली भाग, भुटानको मध्य पहाडी भागमा यो क्षेत्र वनस्पति र जडीबुटीहरूको भण्डार मानिने यो भूभागमा कहिलेकाहीँ खनिज धातु पनि भेटिन्छ। ऐतिहासिक आधारमा सन् 1200, 1400 र 1600 सदीतिर नेपाल भुटान सन्धि सम्झौताका आधारमा चिराङ, दागाना, साम्ची आदि भूभागहरूमा नेपाली भाषीहरू बसाई सराइएका थिए। उनीहरूको भाषा, संस्कृति, रीति रिवाज, परम्परा लगायत आध्यात्मिक चेतनाले आज पनि नेपालसँग गहिरो सम्बन्ध राखेको पाइन्छ। यी भूभागहरू मध्य हिमाली क्षेत्रमा परे तापनि यी क्षेत्रलाई तराई खण्ड अन्तर्गत राखेर गन्ती गरिने गरिएको छ। यी कतिवटा क्षेत्रहरू चाहिँ तराई खण्डमा जोडिन्छन्, हिमाली भूभाग परे पनि। तर इतिहास सधैँ सुखद छैन। सन् 1947 ताका राजा जिग्मे वाङचुक र पछि 1990 ताका चौथा राजा जिग्मे सिंगे वाङचुकको शासनकालमा हजारौं नेपाली भाषीहरूलाई विस्थापित गरियो। फलस्वरूप यो भूभागले सङ्घर्ष र पीडाको कथा समेत बोकेको छ। यहाँका मानिसहरू कतै गोरो कतै कालो वर्णका छन्। वाङदी फोटाङतिर त काला वर्णका मानिसहरू अधिक पाइन्छन्। किंवदन्ती भन्छ 16औं शताब्दीतिर साबडुङ नावाङ नामगेलले भारतको कोचबिहारबाट ल्याइएका कामदारहरूले वाङदीको जोङ निर्माण गरेपछि त्यहीँ स्थायी थातथलो बनाएका थिए रे। उता टासी गाउँ, लाया, लिन्चीका मानिसहरू भने तिब्बतबाट अरुणाचल प्रदेश हुँदै भुटान प्रवेश गरेको मानिन्छ, जसले आजसम्म पनि तिब्बती भाषा, संस्कृति र परम्परा जोगाइराखेका छन्। स्यामगाउँ र छुकाका बासिन्दा पनि तिब्बती परम्पराकै अनुयायी मानिन्छन्। यो भूभाग केवल संस्कृति र इतिहासको खानी मात्र होइन, वन्य जन्तु र चराचुरुङ्गीहरूको सुरक्षित आश्रय स्थल पनि मानिएको छ। यही कारण यसलाई भुटानकै दोस्रो ठूलो जनसङ्ख्या बोकेको क्षेत्र भनिन्छ। चिराङ, दागाना, स्यामगाउँ, टासीगाउँ, छुका जस्ता सहरहरू यहाँका धड्कन हुन्। विद्युत उद्योग, कल कारखाना, व्यापार र कृषि उद्योगले यसलाई भुटानकै आर्थिक केन्द्र बनाएको छ। यहाँका बासिन्दाहरूको जीवन सम्पन्न छ। मध्यमवर्गीय जनसमूहको प्रभुत्व रहेको यो भूभागले भुटानलाई अघि बढाउने मेरुदण्डको काम गरिरहेको छ। सर्बाङ, गेलेफू, कालीखोला हुँदै सामान ढुवानी गर्ने भुटानका मुख्य यी मार्गहरूले भुटानको व्यापारिक रक्त सञ्चारका रूपमा काम गर्दै आएका छन्।
म आज तपाईहरूलाई तराई मधेस जीवनको रौनक भन्ने शीर्षकतर्फ लैजान्छु। यो निरन्तर हामी आइरहेका छौँ। भुटानको दक्षिणी भाग अन्तर्गत तराई क्षेत्र ससाना पहाडहरूले घेरिएको भए पनि खुल्ला र विशाल उपत्यकाले यसलाई जीवन्त बनाएका छन्। यहाँको जलवायु उष्ण छ। गर्मी महिनामा तापक्रम 30 देखि 33 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ भने कतिपय उपत्यका समशीतोष्ण 20 देखि 25 डिग्रीसम्म सीमित हुने गरेको पाइन्छ। देशको कुल जनसङ्ख्याको करिब 40 देखि 45% नेपाली भाषीहरूको सन् 1990 पूर्वसम्म बसोबास रहेको यो तराई खण्ड जनघनत्वको केन्द्रबिन्दु मानिँदै आएको थियो। विभिन्न जात जाति र भाषा भाषीहरूको मिश्रणले तराईलाई बहुरङ्गी बहुसांस्कृतिक बगैँचा जस्तै बनाएको थियो। मझौला कदका रातो वा कालो वर्णका मानिसहरूमध्ये धेरैजसो नेपाली भाषीहरूको वासस्थानका रूपमा यो क्षेत्र परिचित रहँदै आएको छ। त्यसैले यी लोछाम्पाहरूको नेपाली संस्कृतिसँग गहिरो नाता सम्बन्ध जोडिएको मानिन्छ। यो तराई क्षेत्र मानिसको आवास मात्र नभई वन्य जन्तुहरूको राज्य पनि मानिँदै आएको छ। मान्छे जस्तै वन्य जन्तुहरूको पनि यसलाई राज्य मानिन्छ। दक्षिण पूर्वी आसामसँग जोडिएको कानामाकुरा, मानस, पश्चिम आसाम बङ्गाल क्षेत्रको पिङखुवा, उत्तरी भागको जिग्मे दोर्जी राष्ट्रिय निकुञ्ज र फुर्बी जिङ्खा जस्ता संरक्षित क्षेत्रमा हात्ती, बाघ, गैँडा, भालु लगायत असङ्ख्य प्राणी र चराचुरुङ्गीहरूको बास रहँदै आएको छ। यस क्षेत्रमा जमिन अति उर्वर छ। धान, मकै, गहुँ, कोदो, तोरी जस्ता खाद्य बाली मात्र होइन, नगद बाली र फलफुल पनि प्रशस्त उत्पादन हुने गर्दछन्। अलैँची, सुन्तला, सुपारी, नरिवल, आँप, कटहर, लिची आदि यहाँका जनताको जीवन धान्ने मुख्य स्रोत मानिन्छ भने गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, कुखुराले यहाँको कृषि आधारित जीवनलाई बलियो बनाएका छन्। व्यापार र ढुवानीका मार्गहरूले तराईलाई भुटानको आर्थिक ढोका बनाइदिएको छ। आसामको कोक्राझारदेखि सरलपाडा हुँदै सर्बाङ पुग्ने बाटो, बगाईगाउँ हुँदै गेलेफू, गुवाबारी र उदालगढी हुँदै साम्रुजोङखर, बाह्रबिसा हुँदै कालीखोला, जयगाउँ हुँदै फुन्चोलिङ, यी सबै बाटाहरूले भुटानलाई भारतसँग न्यानो सम्बन्ध मात्र गाँसेको छैन, अपितु यी नाकाहरूले उत्तर पश्चिम भुटानदेखि पूर्वोत्तर भुटानलाई नै जोडिदिएको छ। साम्ची, फुन्चोलिङ, साम्रुजोङखर, गेलेफू र सर्बाङ जस्ता सहरहरू यस क्षेत्रका आर्थिक मेरुदण्ड मानिन्छन्। भुटानका मध्य पहाड र तराई जीवनका दुई अनुहार हुन्। पहाड शान्त परिश्रमको प्रतीक हो भने तराई जीवन्त रौनकको प्रतीकका रूपमा रहेको छ। एकातिर मध्य हिमाली भाग हरियाली उपत्यका, नगद फसल र ऐतिहासिक सङ्घर्षको गाथा लुकेको छ भने अर्कोतिर तराई भागमा बहुसांस्कृतिक मिलन र उर्वर माटो, व्यापारिक गतिविधिको चहल पहल छ। यी दुई अनुहार मिलेर नै भुटानको आत्मा बनेको छ। यी आत्मामा एकातिर मौनता हिमालको गौरव देख्न सकिन्छ भने अर्कातिर हरियाली पहाड, कृषकको परिश्रम र पसिनासँग तराईको जीवन्तता मिसिएको छ। तर केही समय यता शासकहरूको चाप्लुसे बुद्धिमत्ताले यी दुई अनुहारका बीचमा कालो धब्बा लगाउने योजना ल्याएपछि भुटानको मुटु मानिने तराई क्षेत्रका केही भूभागहरू मेगा प्रोजेक्टका नाममा त्यहाँका बासिन्दाहरूलाई सुकुम्बासी बनाएर बिक्री गरिसकेको छ। जहाँनिर चाहिँ उर्वरा शक्तिले भरिएको ठाउँ थियो ती क्षेत्रहरू चाहिँ अब त्यहाँका नेपाली भाषीहरू, रहल नेपाली भाषीहरू कसरी लखेट्ने त भनेर योजना गर्दै गर्दै अहिले आएर ट्याक्क भुटान सरकारले मेगा प्रोजेक्ट भनेर चाहिँ ती भूभागहरू सर्लक्क बेचिदियो। अब त्यहाँका मान्छेहरू घर न घाटका भएका छन्। यो अवस्थाहरू चाहिँ भुटानले बार बार सिर्जना गर्दै आउँछ। अब ती खेदिएका मान्छेहरूको जग्गा जमिन हो त, जो मान्छे त्यहाँबाट लखेटिए ती मान्छेहरूको जग्गा जमिन हो, उनीहरूलाई क्षतिपूर्तिहरू केही दिएको छैन। क्षतिपूर्तिहरूको मुद्दाहरू पनि त्यसै छ। अब अहिले आएर ती जमिनहरू पहिला कसैलाई बाँडिदियो, कति जमिनहरू ती रहेका जमिनहरू सरकारी बनायो। सरकारी बनाएर पनि अब अहिले कति मान्छेले किने, त्यहाँ बस्ने बासिन्दाहरूले। अब ती अहिले किनेका जमिनहरूबाट पनि उनीहरूको उठीबास लगाइदियो। भुटानको नीति चाहिँ यस्तै रहँदै आएको छ। साउदर्न भुटानिज अर्थात् दक्षिण भुटानमा बसोबास गर्ने नेपाली भाषीहरूप्रतिको भुटान सरकारको नीति हो यो भन्दै म आज हजुरहरूबाट बिदा हुने अनुमति लिएँ। अब यस पछाडि हामी राष्ट्रिय चिन्ह र भुटानको स्वरूप भन्ने एउटा शीर्षक छ, म त्यसतर्फ तपाईँहरूलाई लैजान चाहन्छु। हस्त हजुरहरूको दिन शुभ रहोस्, शान्ति रहोस्, सौहार्दपूर्ण रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तं मा कश्चित् दुःखभाग् भवेत्। सबैको दुःख हरण गरिदिउन् भन्दै म आज बिदा हुन चाहे। हस्त नमस्ते।